बजारमा अहिले व्यापक चर्चा छ अनमोल केसीको, उनको स्टारडमको, पारिश्रमिक अनि स्टाइलको पनि। टिनेजर्सको यस्तो जमात छ जो अनमोलको नामले हलसम्म हुरुक्कै भएर तानिन्छन्। के पनि हल्ला छ भने अनमोललाई हेर्नकै लागि उनको निवास आसपास युवतीहरूको भिड लाग्ने गर्दछ। त्यही भिडका कारण चटपटे र पानीपुरीको व्यापार चलेको छ उनको घर अघिल्तिर। अनमोल आफैमा एउटा सुपरहिट स्टारका छोरा, आफ्नो जमानामा दर्जनौं ब्लकबस्टर फिल्म दिएका भुवन केसीको छोरा हुनुको नाताले पनि अनमोलको मोल बढेको लह काट्न सकिन्छ। अनमोल दिनभरि नै प्राय व्यस्त रहन्छन्। बिहान 6 बजे उठ्ने अनमोलको दैनिकी राति 8 बजेसम्म अविच्छिन्न फिटनेस, अभिनय र डान्सको गोलचक्करमा घुम्ने गर्दछ। यसबीचमा उनले एकाध घण्टा विश्राम पनि लिन्छन्। यही कारण उनलाई फिल्म इभेन्टदेखि सार्वजनिक कार्यक्रममा उपस्थित हुने अतिरिक्त समय नै मिल्दैन। अनमोलमाथि लाखौं पैसा खन्याउन पनि कुनै निर्माता पछि पर्दैनन्। आँखा चिम्लिएर खर्च गर्न चाहन्छन् अनमोलका लागि। निर्माताका लागि अनमोल सुरक्षित व्यापारको गतिलो टुल्स हो। त्यही कारण उनीहरू अनमोलमाथि पैसा वर्षाउन लालायित छन्। तर अनमोलले ती लोभ लाग्दा अफर लत्याइरहेका छन्। किन? जथाभावी फिल्म खेलेर भएन। अनमोल भन्छन्, पैसाको पछि लाग्दा आफ्नो स्तर गुमाउने डर हुन्छ। बिकाउ होइन, टिकाउ बन्न चाहन्छु। एकदमै सेलेक्टेड फिल्म खेलिरहेको छु। उनी भन्छन्, त्यसका लागि 1-1.5 वर्ष कुर्न पनि तयार छु। फिल्ममा चित्त बुझेपछि मात्र अनमोल ग्रिन सिग्नल दिन्छन्। ग्रिन सिग्नल दिएपछि दिलो ज्यान दिएर लाग्छन्। एकै किसिमको भूमिकामा दर्शकलाई दिक्क लाग्न सक्छ। अनमोल भन्छन्, भेराइटी दिनुपर्छ। त्यसैका लागि म सकेसम्म नयाँ नयाँ भूमिकामा आफूलाई ढाल्ने प्रयास गर्छु। यसका लागि समय लाग्ने हो। मैले निर्मातालाई नपत्याएको होइन। अब अनमोलका पिता भुवन केसी र अनमोल केसी बीच एक तुलनात्मक छलफल गरौँ। भुवन केसी आफ्ना जमानाका एक स्टाइलिस हिरो हुन्। उनका नाममा दर्जनौं ब्लकबस्टर फिल्महरू छन्। ग्ल्यामर उद्योगमा उनको चर्चा कति रापिलो छ भने त्यसको ताप अहिलेसम्म सेलाएको छैन। चाहे लफडाको मामलामा होस् वा अभिनयको, उनी हिट र फिट छन्। भुवनको अगाडि अनमोल अलि फिका लाग्न सक्छन्। फिका यसकारण कि उनी पिताले जस्तो चमकदारपूर्ण जीवन बिताउँदैनन्, शान्त र सौम्य छन्। पिता फेन्सी ड्रेसअप गर्छन्, अनमोल डिसेन्ट। पिताको जीवनशैली मनमौजी छ, अनमोलको नियन्त्रित र अनुशासित। पिताको खानामा मदिरादेखि मासुसम्म पर्दछ, अनमोल शुद्ध शाकाहारी हुन्। पिता ग्याजेट्सका शौखिन हुन्, अनमोललाई त्यसको कुनै रुचि छैन। पिता कारमा हुर्किन्छन्, अनमोल बाइकमा। अनमोल घडी बाँध्दैनन्, चस्मा लगाउँदैनन्, सिक्री झुन्ड्याउँदैनन्, मोबाइल पनि सामान्य बोक्छन्। र भुवन केसीको बारेमा थाहा छँदैछ सबैलाई। भुवन आफै पनि भन्छन्, अनमोल धेरै साधारण किसिमको छ म भन्दा। अनमोलको दैनिकी एक नास खाले छ। उठ्ने, सुत्ने, खाने, पिउने र हरेक रात कम्तीमा 7 घण्टा सुत्दछन्। स्वस्थ खानेकुरा खान्छन्, सकेसम्म उसिनेको र त्यसमा पनि भेज। बिहान 6 बजे अनमोलको कोठामा घामको प्रकाश छिरिसकेको हुन्छ। ठिक त्यही बेला उनको निन्द्रा खुल्दछ। झ्यालको पर्दा खुलै हुने भएकोले बिहानको कलिलो घामले उनको कोठा झलमल्ल हुन्छ। आँखा खुलेपछि जुरुक्कै उठ्न जाँगर चल्दैन। करिब 10 मिनट यताउता गरेपछि बल्ल ओछ्यान छाड्छन्। ओछ्यान छाडेपछि फ्रेस हुन्छन्। अनमोलले धेरै समय बिताउने भनेकै बाथरुममा हो। यसका लागि उनलाई आधा घण्टा समय लाग्छ। बाथरुमबाट निस्कदा उनले नुहाइधुवाई सकिसकेका हुन्छन्। उनी दिनमा एक पटक होइन, 3 पटकसम्म नुहाउँछन्। बिहान उठ्नासाथ नुहाइहाल्ने बानी छ। उनी भन्छन्, वर्कआउट गर्नुपर्छ, पसिना आइहाल्छ, पटक पटक नुहाउनुपर्छ। आफ्नो कोठामा पनि उनी मनतातो पानीले नुहाउँछन्, तर बाहिर सबैतिर त्यस्तो अनुकूलता नमिल्ने भएकोले चिसै पानीले पनि नुहाउँदछन्। के भनिन्छ भने अनमोल भिडभन्दा टाढा रहन्छन्, तर उनी जतिसुकै व्यस्त सेड्युलमा पनि भिडमा मिसिन रुचाउँछन् र मिसिरहेका हुन्छन् पनि। पशुपतिनाथमा गइरहेको हुन्छु, रत्न पार्कतिर गइरहेको हुन्छु, अनमोल भन्छन्, यसरी भिडमा मिसिँदा कसैले नचिनोस् भनेर भेष बदल्ने गर्दछु। हो, भिडमा मिसिँदा उनी मास्क लगाउँछन्, अलि भिन्नै गेटअप गर्दछन्। मास्क मात्र लगाउँदा चिन्दछन्, त्यसैले फरक टाइपको लुगा लगाउँछु अनमोल भन्छन्। अनि हिँडाइ पनि फरक हुन्छ, कहिले खुट्टा खोल्च्याएर त कहिले जिउ बङ्ग्याएर हिँड्छन्, ताकि भिडमा घुलमिल हुन सकियोस्। सुपरस्टार अनमोल केसी भगवान श्रीकृष्णका सेवक हुन् भन्दा कतिपयलाई विश्वास नलाग्न सक्छ। बुढानीलकण्ठ इस्कोन मन्दिरमा उनी भक्तिभाव दर्शाउन र भगवानको सेवाका खातिर प्राय गइरहन्छन्। अहिलेको टिनेजर्सका लागि उनी स्टाइल आइकन भए तापनि अनमोल स्वयं भने स्टाइलमा रुचि नभएको बताउँछन्। उनी फेन्सी ड्रेसअप रुचाउँदैनन्, भलाद्मी शैलीको पहिरनमा ठाँटिन्छन्, अक्सर हुड लगाउँछन् र जिन्स पहिरिन्छन्।
उनलाई ड्रेसअप गर्न 10 मिनट काफी हुन्छ र मेकअप गर्न 5 मिनट। 15 मिनटमा उनी रेडी हुन्छन्। रेडी भइसकेपछि एकपटक पिता भुवन केसीलाई देखाउँछन्। भुवनले ओके भनेपछि पुग्छ। समय समयमा अनमोल बाइक राइडिङमा निस्कन्छन्। उनको आफ्नै ग्रुप छ। कहिले बन्दीपुर त कहिले सिन्धुपाल्चोकतिर बत्तिरहेका हुन्छन्। उनीसँग 3वटा बाइक कलेक्सन छ, यामाहाको फेजर, डुकाटी मोन्स्टर र बेनेलीको लेटेस्ट। अनमोल दिउँसो बानेश्वरको एक फ्रुट सपमा जुस र फलफुल खान पुग्छन्। यद्यपि यस वरपरकाले उनलाई ठम्म्याउन सक्दैनन्, किनभने उनको टाउकोमा हेलमेट हुन्छ र अनुहारमा मास्क। अनमोल स्टाइलका लागि चस्मा लगाउँदैनन्। उनलाई नाङ्गो आँखा नै ठिक लाग्छ। साथीहरूले पुस्तक उपहार ल्याइदिन्छन्, उनी पढ्न अलि अल्छी गर्छन्। अनमोल घरमा बस्दा सामान्य लुगा लगाउँछन्। उनलाई ब्रान्डप्रति कति पनि दिलचस्पी छैन, बस आफूलाई सुहाउँदो लुगा भए पुग्छ। खानेकुरा स्वादका लागि होइन, स्वास्थ्यका लागि खाने हो। उनी भन्छन्, मलाई खानामा त्यस्तो सोख पनि छैन। उनी खाना स्वास्थ्यकै लागि खान्दछन्। दाल, भात, तरकारी, साग, अचार, जबकि पिता भुवनलाई छाकेपछि मासु नभए हुन्न। अनमोललाई मनपर्ने पनिर र भिडे खोर्सानी हो। सकेसम्म पनिर चाहिँ छुटाउँदैनन्। बाहिर हल्ला के छ भने अनमोल रेस्टुरेन्टबाट मगाएर खान्छन्। होइन होइन, जति सक्दो घरकै खानेकुरा खान्छु, उनी भन्छन्। बाहिरको कुरा त्यति खाने गरेको छैन। उनी उसिनेको खानेकुरामा जोड दिने भएकोले पनि घरकै खानामा जिब्रोलाई अभ्यस्त गराएका छन्। मध्याह्न उनी जुस पिउँछन्, फलफुल खान्छन्। राति आटाको रोटी र दाल खान्छन्। यसअघि आफै बनाएर सलाद खाइसकेका हुन्छन्। उसिनेको आलु, काँक्रा, गाजरको मिक्स अर्थात् चटपटी पनि उनी बनाएर खान्छन्। राति 8 बजे खाना खाइसकेपछि एकछिन रमाइलो गर्छन्, फिल्म हेर्छन्। उनी दिनमै 3-4वटा फिल्म हेरिरहेका हुन्छन्।